नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल असार 6 गते बुधबार, तदनुसार 20 जुन सन् 2018, ज्येष्ठ शुक्ल पक्षको सप्तमी तिथि। यो तिथि 12 घडी 11 पला अर्थात् अहिले बिहान 9 बजेर 54 मिनटसम्म रहनेछ। यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ पूर्वा फाल्गुनी। यो नक्षत्र 4 घडी 46 पला अर्थात् बिहान 6 बजेर 56 मिनटसम्म पूर्वा फाल्गुनी, यस पछाडि उत्तरा फाल्गुनी प्रारम्भ हुनेछ। आजको योग रहेको छ सिद्धि योग। यो योग 14 घडी 25 पला अर्थात् अहिले बिहान 10 बजेर 48 मिनटसम्म रहनेछ। यसपछि व्यतिपात योग प्रारम्भ हुनेछ। आज बिहान 9 बजेर 54 मिनटसम्म वणिजकरण, यसपछि भद्राकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज दिउँसो 12 बजेर 41 मिनटसम्म सिंह राशिमा, यस पछाडि कन्या राशिमा चन्द्रमाको प्रवेश हुनेछ। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 1 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 46 मिनटमा हुनेछ। आजको राहुकाल दिउँसो 11 बजेर 54 मिनटदेखि 1 बजेर 37 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपरोक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका पूर्ण चन्द्रमा अनुकूल बनेका छन्। अधुरा काम पूरा हुनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि सहजै पूर्ण हुने दिन देखिएको छ। तेस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका दुष्प्रभावले शत्रु सक्रिय भएको महसुस हुनेछ। विरोधीहरूका कारण मनमा खिन्नता बोध होला। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि खानपिनमा अनियमितता हुने दिन परेको छ। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला। श्रमसाध्य कार्यमा व्यस्त रहनुपर्नेछ। परिश्रमको उचित प्रतिफल प्राप्त होला। दोस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका प्रभावले पनि धन लाभ हुने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुने दिन परेको छ। धन सञ्चय र सङ्ग्रह गर्न गरिएका प्रयासहरू सफल बन्लान्। दिउँसो 12 बजेर 41 मिनट पछाडि चन्द्रमाले राशि परिवर्तन गर्ने भएका कारण केही व्यस्तता र कार्यमा अनियमितता हुन सक्ला। स्वास्थ्यमा पनि प्रतिकूलता आउनेछ। साथै आज माता पिता र गुरुजनको आशीर्वाद, सरसल्लाह र सहयोग बन्नेछ। अनुबन्धित हुनुपर्ने दिन परेको छ। ओम मुक्ताय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका पूर्ण चन्द्रमा अनुकूल बनेका छन्। बाँकी बक्यौता धन असुल उपर गर्न गरिएका प्रयास सफल बन्नेछन्। ऋण मोचनको प्रयत्न पनि सफल बन्ला। आम्दानी प्रशस्त हुनेछ, खर्च पनि त्यत्तिकै होला। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि उत्तम प्रकारका भोजनहरू प्राप्त हुने दिन परेको छ। अरूप्रति कृतज्ञता व्यक्त गर्ने दिन देखियो। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। धन लाभ पनि हुनेछ। व्यापार कारोबारमा सफलता मिल्ला। पारिवारिक समस्या समाधान हुनेछ। प्रेम प्राप्तिको योग परेको छ। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले सिंह राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ।
कन्या राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढेर जानेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। सुख वृद्धि र कार्य सिद्धि हुनेछ। रचनात्मक केही कार्यहरू पनि हुनेछन्। विरोधीहरू सक्रिय बन्लान्। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुने दिन परेको छ। शरीरमा पीडाबोध हुनेछ। थकान महसुस होला। व्यापार कारोबारमा पनि सफलता मिल्नेछ। आत्मविश्वास बढेर जाला। आज मित्र मिलन हुने दिन परेको छ। शिक्षा परीक्षामा सफलता मिल्ने दिन परेको छ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन परेको छ। छोटो दूरीको यात्रा, अचानक यात्रा र तीर्थयात्रा जस्ता अवसरहरू प्राप्त हुनेछन्। धन वृद्धिको योग परेको छ। मनमा प्रसन्नता बढेर जाला। ओम हराय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि नवौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका। धनु राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका पूर्ण चन्द्रमा अनुकूल बनेका छन्। विवादमा विजयी बन्ने दिन परेको छ। अरूले प्रशंसा दिनेछन्। धनु राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आज विवादमा विजयी बन्ने दिन देखियो। प्रभावशाली व्यक्तिहरूसँगको मित्रता र परिचयले मन खुसी बन्नेछ। आज धनु राशिका व्यक्तिले प्रशंसा प्राप्त गर्नेछन्। शरीरमा पीडा बोध हुनेछ। मनमा अज्ञात भय जागृत होला। नयाँ कार्यमा अनुबन्धित हुनुपर्ने दिन देखियो। कार्यस्थलमा तनावरहित भएर काम गर्ने अवसर प्राप्त हुनेछ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्च हुनुपर्ने दिन देखियो। आम्दानी प्रशस्त भए पनि खर्च त्यत्तिकै हुनुपर्ने दिन देखिएको छ भने मनमा खिन्नता बोध होला। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुने दिन परेको छ। व्यापार कारोबारमा पनि सफलता मिल्ला। आत्मविश्वास बढेर जानेछ। रचनात्मक कार्यहरू हुनेछन्। स्वास्थ्यमा प्रतिकूलता आउला। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि छैटौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आज बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। चौथा स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका प्रभावले पनि अर्थ लाभ हुनेछ। आर्थिक समस्या समाधान होला। ऋण मोचनको प्रयत्न सफल बन्नेछ। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।